कान्छीले सागरलाई आफ्ना विगतका कुरा सारा सुनाइन्। तपाई हराएको केही दिनपछि हामी सहरमा बस्न नसकेर त्यहाँबाट आफ्नै गाउँ फर्केर आएका थियौँ। सेतो साडी लगाएर विधवा झैँ बनाएर मलाई गाउँमा यसरी राखेको थियो कि सायदै त्यो म कहिले पनि बिर्सिन सक्नेवाला छैन। तर म त्यो बेलामा कुनै पनि होसमा थिएँ। म बेहोस भएको मौका पारेर यिनीहरूले मलाई यतिसम्म गरे कि बुढा, सायदै त्यो कसैले कसैलाई गर्दैन होला। किनकि जब मलाई केही होस आउन थाल्यो र तपाईँ जीवित हुनुहुन्छ भन्ने भित्री आत्माबाट लाग्न थाल्यो, तब मलाई यिनीहरूले तेरो श्रीमानको जीवन बिमामा भएको पैसा मृत्यु दर्ता गरेर सारा निकालेर मलाई दे भनेर मार्नसम्म पछि परेनन्। एक धन्न मार्न खोज्दै गर्दा देवर भाइले पुलिस बोलाएर लिएर आएर मात्र म बचेकी हुँ। तपाईँले यो कुरा थाहा पाउनु भएको छैन। त्यही भएर तपाईँकी आमा र मामलकी हजुरआमा र मामा भने अहिले जेलमा हुनुहुन्छ। तर यो मैले भने गरेकी होइन। म त त्यहाँबाट छोरी च्यापेर भाग्न खोज्दै थिएँ, तर भाइले पुलिस लिएर आएपछि बल्ल तिनीहरू जेल गएका हुन्। तर अब तपाईँ के गर्नुहुन्छ? हामी भने यतिसम्म सङ्घर्ष गरेर तपाईँलाई खोज्नको लागि त्यो ठाउँसम्म पुगेर भेटेर लिएर आयौँ। यो सबैभन्दा ठुलो खुसीको कुरा हो। तर अब ती बुढाबुढीहरूलाई हामीले निकाल्नुपर्छ या पर्दैन त्यो तपाईँ आफै सोच्नुहोस्। उहाँहरूले कतिसम्म गर्नुभयो र म सुतेको ठाउँमा खुकुरी प्रहार गर्न खोज्दै गर्दा बालबाल म बचेकी छु भन्ने कुरा सारा सुनाउँछिन्। र उता प्रियाको पनि त्यस्तै हालत। बलात्कार त भइसकिन्, त्यहाँबाट पुनः गुन्डाले लिएर इन्डिया छिराउने प्लान बनाउँदैछ। अब उसलाई बेच्न केही समय पनि लाग्ने छैन। अब ऊ अर्कालाई सिद्ध्याउँछु भनेर हिँडेकी थिइन्, आफै सिद्धिने भने पक्का भएको छ।